तपाईलाई यो भिडियोमा स्वागत छ। भारतमा भएको रेल दुर्घटनामा अछामका एकै परिवारका 3 जनाको मृत्यु। भारतको महाराष्ट्रस्थित जलगाउँ जिल्लाको पारधाडे तालुका पाचुरामा भएको रेल दुर्घटनामा परी एकै परिवारका 3 जना नेपालीको ज्यान गएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका -4 का नन्दाराम विक, उनकी श्रीमती मैसरा र छोरा हिमुको उक्त दुर्घटनामा ज्यान गएको हो। यस्तै अछामकै कलबजार नगरपालिका -4 चाल्साकी 60 वर्षीया जयकला कामीको पनि उक्त दुर्घटनामा मृत्यु भएको छ। कुल 13 जनाको मृत्यु भएकामा अछामका 4 सहित 7 जना नेपाली रहेका छन्। मृतक अन्य नेपालीहरूमा कैलालीको मोहन्याल गाउँपालिका -6 सोल्टाकी 43 वर्षीया कमला भण्डारी, डुडुवा बाँकेका राधेश्याम राध र नारायणपुर मात्र ठेगाना खुलेका लच्छिराम पासी छन्। बुधबार साँझ उत्तर प्रदेशको लखनबाट मुम्बईतर्फ गइरहेको पुष्पक एक्सप्रेसको रेलको एउटा डब्बामा आगो लागेको झुटो हल्ला फैलिएपछि आत्तिएका यात्रुहरू हामफाल्दा विपरीत दिशाबाट आइरहेको कर्नाटक एक्सप्रेसले उनीहरूलाई किचेको थियो।